안녕하십니까, 만나서 반갑습니다। म चाहिँ कोरियन भाषा प्रशिक्षक कमल खनाल। हामी चाहिँ आजबाट लेसन 1 बाट अनलाइन क्लास चाहिँ हामी स्टार्ट गर्छौँ है। लेसन 1 मा चाहिँ हाम्रो के को बारेमा छ भन्दा छागी सोगेको बारेमा, यानि आफ्नो परिचयको बारेमा। छागी भनेको आफ्नो, सोगे भनेको परिचय, आफ्नो परिचयको बारेमा। अब आफ्नो परिचय के कस्तोबाट दिने भन्ने कुरा तपाईँलाई थाहा नै छ। जस्तै कोरियनमा चाहिँ के भनिन्छ भन्दा, जस्तो आफ्नो परिचय दिन पर्यो भने छेइरुमुन, मेरो नाम चाहिँ डट डट इम्निदा। के हो तपाईँको नाम त्यो राख्न सकिन्छ। छे खोयानुन, छे खोयाङउन डट डट इम्निदा। छेनाइनुन डट डट साल इम्निदा। छे छुइमिनुन, छुइमी भनेको रुचि भयो, छुइमिनुन रुचि चाहिँ अब के राख्न सक्नुहुन्छ इम्निदा। छे खाजोगुन, अब छे खाजोगुन मेरो परिवार चाहिँ डट डट मधु, मधु भनेको सबै भयो डट डट इम्निदा। अनि लास्टमा हामीले के लेख्न सकिन्छ यसमा चाहिँ छाल बुथाक थ्रिप्निदा खाम्सा निदा। अब परिचयभित्र चाहिँ हाम्रो के के कुराहरू परेको छ भन्दा मेरो नाम चाहिँ के हो, तपाईँको नामको बारेमा बताउनु पर्यो, अनि तपाईँको गाउँ कहाँ हो गाउँको बारेमा बताउन सक्नुहुन्छ, अनि तपाईँको उमेर कति भएको छ त्यो उमेरको बारेमा तपाईँले बताउन सक्नुहुन्छ, तपाईँको रुचि चाहिँ के हो त्यो रुचिको बारेमा बताउन सक्नुहुन्छ, अनि तपाईँको परिवारमा कतिजना हुनुहुन्छ भने त्यो बताउन सक्नुहुन्छ। यो बाहेक अन्य कुरा पनि तपाईँहरूले बताउन सक्नुहुन्छ है। अब तपाईँले कोरिया गएर के गर्न मन छ, के गर्नु हो, अनि कोरिया गइसकेपछि आएर नेपालमा के गर्नु हो, त्यो कुराहरू सबै बताउन सक्नुहुन्छ है। अनि अन्त्यमा गएर छाल पुताक थुन्दा खामसा मिदा, यो चाहिँ हाम्रो कोरियामा चाहिँ आफ्नो परिचय दिइ भयो है। यसमा चाहिँ त्यस्तो गाह्रो चाहिँ के पनि लेखा होइन, नर्मल्ली कुराहरूको बारेमा मात्र व्यक्त हानेको छ। यहाँ चाहिँ के लेखेको छ भन्दा अनुनारा साराम इम्निका, अनु भनेको कुन भयो, नारा देश, साराम भनेको मान्छे, मान्छे अथवा मानिस, इम्निका भनेको प्रश्न गर्ने बेला हो, प्रश्न गर्दा हो भन्ने अर्थ लाग्छ है, प्रश्न गर्ने बेला प्रयोग गरिएको हुन्छ इम्निका भन्ने ग्रामरको चाहिँ। छनुन भनेको म चाहिँ, नेपाल भनेको म चाहिँ नेपाल भनेको नेपाल हाम्रो देश भइहाल्यो, सारा इम्निका म चाहिँ नेपालको मान्छे हो, यो चाहिँ इम्निदा भनेको उत्तर दिँदा, उत्तर दिँदा प्रयोग गरिन्छ, यसको अर्थ पनि हो। अनुनारा सारा इम्निका कुन देशको मान्छे हुनुहुन्छ अथवा मान्छे हो। छनुन भनेको म चाहिँ नेपाल सारा इम्निदा, म चाहिँ कुन देशको मान्छे हो, म चाहिँ नेपाल भन्ने देशको मान्छे अथवा म चाहिँ नेपालको मान्छे हो भनेर भनेको छ। यसमा चाहिँ मुनबब भनेको हाम्रो व्याकरण भयो। व्याकरणमा इम्निदा र इम्निकाको बारेमा कुराकानी गरेको छ र नुन उन भन्ने ग्रामर अथवा चाहिँ भन्ने ग्रामरको बारेमा व्याख्या हानेको छ। यसो यसलाई हेरौँ त। यो दुईवटै ग्रामर छ नि हाम्रो, यो नाम प्लस पऱ्यो भने चाहिँ नामसँग जोडिएर फेरि नामसँग प्रयोग गरेर प्रयोग गरिएको हुन्छ। जस्तै छेक्साङ इप्निका, छेक्साङ भनेको किताब राख्ने टेबल हो भनेर क्वेसन गर्यो, नामसँग प्रयोग गर्छ। छेक्साङ भनेको के भयो हाम्रो नाम भयो, नामसँग के गरेर प्रयोग गर्छ इम्निका टेबल हो भनेर सोधेको छ। अब यसबाट क्वेसन गर्यो, हामीले केबाट एन्सर दिने, इम्निदाबाट एन्सर दिनुपर्ने हुन्छ। भनेपछि ने छेक्साङ इम्निदा, हजुर हजुर टेबल हो, किताब राख्ने टेबल हो भनेर हामीले एन्सर दिनुपर्ने हुन्छ। अथवा यसबाट हामीले यसबाट क्वेसन गरेको छ भने हामीले आनियो आनिए होइन छेक्साङ आनियो, छेक्साङ इ आनिएयो, तपाईँले यसबाट एन्सर दिन पाउनुहुन्छ। अथवा आनियो आनियो होइन उइजा इम्निदा, होइन कुर्ची हो भनेर पनि एन्सर दिन पाउनुहुन्छ है। यो चाहिँ यसबाट हामीले क्वेसन गर्ने बेला हाम्रो एन्सर के केबाट निस्किन्छ? छेक्साङ इमिकाबाट हाम्रो क्वेसन गरेको छ, टेबल हो भनेर क्वेसन गर्यो। अब एन्सर चाहिँ हाम्रो के केबाट दिनुहुन्छ? ने छेक्साङ इमिका, एउटा हामीले यो एन्सर दिन सकिन्छ। अर्को चाहिँ आनियो भनेको होइन, छेक्साङ इ भनेको टेबल, आनियो टेबल चाहिँ होइन, यो चाहिँ टेबल चाहिँ होइन भनेर पनि हामीले यसबाट एन्सर दिन सकिएको हुन्छ। र अनि अर्कोमा चाहिँ आनियो होइन हुइजा इमिदा, होइन यो चाहिँ कुर्ची हो भनेर यसरी एन्सर दिन सकिन्छ है। अनि यो चाहिँ हाम्रो यसलाई यस नो क्वेसन भनेर हल्का फुल्का रूपमा काटेको पनि छ अहिलेको इक्जाम अनुसार। अनि यसले चाहिँ हाम्रो डब्लुपिएस क्वेसनको बारेमा पनि यहाँबाट काट्ने गर्छ है। जस्तै नुगु इम्निका को, नुगु इम्निका भनेको नुगु भनेको को भन्ने भयो, को हो, को भन्नेलाई के दिनु पर्यो हामीले? यसबाट एन्सर चाहिँ हाम्रो एउटा मात्र हुन्छ है। नुगु इम्निका भनेको को हो? हाक्सेङ, हाक्सेङ इम्निदा विद्यार्थी हो। अन्जे इम्निका, अन्जे इम्निका भनेको कहिले हो, कहिले भन्दाखेरि नेइल इम्निदा भोलि हो। अब डब्लुपिएस क्वेसनबाट क्वेसन गरेको छ भने त्यति बेला हामीले इम्निदाबाट लगाएर एउटा एन्सर दिइएको हुन्छ है। जस्तो हामीले नामसँग लाग्यो अघि छेक्साङ भन्नुमा, त्यति बेला चाहिँ तपाईँहरूले हजुर होइन भनेर यसरी तिनवटा एन्सर दिन पाउनु भएको थियो भने अहिले चाहिँ तपाईँले हाम्रो डब्लुपिएस क्वेसनबाट लागेको छ भने यति बेला तपाईँले चाहिँ एउटा मात्रै एन्सर दिन पाउनुहुन्छ है। अनि यहाँ चाहिँ के भनेको छ, नुन उन भनेको चाहिँ, यो पनि हाम्रो केसँग प्रयोग गरिएको हुन्छ? नामसँग नै लगाउने हो, नामसँग नै प्रयोग गरिएको हुन्छ नुन उन प्लस उन अथवा नुन। फाचिम छ भने नुनको प्रयोग गर्नुभएको हुन्छ। अनि फाचिम छैन भने तपाईँले के को प्रयोग गर्नुहुन्छ? नुनको प्रयोग गर्नुहुन्छ। यसमा पनि यसको अर्थ चाहिँ नर्मल्ली चाहिँ भन्ने अर्थ लाग्छ है, चाहिँ भन्ने अर्थ लाग्छ। जस्तै नामसँग लगाएर हाक्सेङ भनेको विद्यार्थी। अब के लगाउने? फाचिम छ, फाचिम छ हो, यहाँ फाचिम छ भने चाहिँ हामीले के को प्रयोग गरिन्छ? उनको प्रयोग छ विद्यार्थी चाहिँ जस्तै। अनि सनसेङनिम, यहाँ पनि फाचिम छ। अब तपाईँले के को प्रयोग गर्नुहुन्छ? उनको प्रयोग गर्नुहुन्छ। अबजी, अबजीमा चाहिँ के छ? फाचिम छ। फाचिम छैन भने चाहिँ हामीले के को प्रयोग गर्ने हो? नुनको प्रयोग गर्नुपर्ने हुन्छ। यति बेला चाहिँ यसको अर्थ के लाग्यो? चाहिँ भन्ने अर्थ लाग्यो है। यसमा तपाईँले सम्झिनु पर्ने कुरा चाहिँ फाचिम छ भने के को प्रयोग गर्ने र फाचिम छैन भने के को प्रयोग गर्ने। अनि हल्का इम्निदा र इम्निकाको बारेमा एउटा प्रश्न गर्दा अनि एउटा एन्सर दिने बेला कहाँ लाग्छ? नामसँग। यो कुरा ख्याल गर्नु होला यसमा। औ भनेको शब्द भण्डार, शब्द भण्डारमा नारा इरुम भनेको देशको नाम, देशको नामको बारेमा लेखेको छ। छिगप मिङ भनेको पेसागत मान्छे, पेसागत मान्छे अथवा पेसागत नाम भने पनि हुन्छ है, पेसागत नाम।
तपाईँले यहाँ जे भन्न पनि पाउनुहुन्छ है। पेसागत मान्छे भने पनि हुन्छ, मेङ भनेको मान्छे गन्नको लागि बनाइएको हुन्छ। सो कारणले मान्छे भने पनि भयो अथवा मानिस भने पनि भयो अथवा पेसागत नाम भने पनि हुन्छ। कुन पेसाको आबद्ध रहेको, कुन पेसामा मान्छे आबद्ध रहेको छ त्यो पेसा अनुसार बनाइएको नाम है। चिगत मेङ भनेको तपाईँको पेसा अनुसार बनाइएको नाम। जस्तै अध्ययन गर्ने विद्यार्थीहरूलाई के भन्छ, हाक्सिङ भनेर राखेको छ। सिकाउने टिचरहरूलाई सन्सेमी, कम्पनीमा काम गर्ने कर्मचारीहरूलाई कम्पनी कर्मचारी वेसावन, अनि हाम्रो सिकर्मीहरूलाई यिनीहरूको पेसागत अनुसार बनाएको नाम पनि छ है। मुनवा भनेको हाम्रो संस्कृति, वा भनेको र, छम्बो भनेको जानकारी। संस्कृति र जानकारीभित्र हाङ्गुको कोरियाको, हाङ्गुक भनेको कोरिया भयो, कोरिया। उही भनेको नाउन प्लस नाम प्लस उही भनेको को, इन्सा अभिवादन, एजल भनेको मर्यादा। कोरियाको इन्सा अभिवादनको मर्यादा। कोरियामा चाहिँ के छ भन्दा कोरियामा चाहिँ हाम्रो दुईवटा भाषाहरू, औपचारिक र अनौपचारिक भाषा भनेर भन्छ। अब यसमा चाहिँ तपाईँले पढ्नुभएको छ नि त, के अरे फर्मल र इन्फर्मल, त्यसै अनुसारै बनाएको छ यसलाई पनि। अनि यसमा चाहिँ के लेखेको छ भन्दा आदरार्थी भाषा र ठाडो भाषा। आफूभन्दा ठुलो व्यक्तिहरू छ अथवा आफूभन्दा ठुलो व्यक्ति र आफूभन्दा पदमा ठुलो भएको व्यक्तिलाई उच्च आदरार्थी भाषाको प्रयोग गरिएको हुन्छ। आफू र आफूभन्दा सानो व्यक्तिहरू छ भने ठाडो भाषाको प्रयोग गरिएको हुन्छ। एकदम घनिष्ठको सम्बन्ध छ भने ठाडो भाषाको प्रयोग गरिएको हुन्छ। आफ्नो जिन्दगीमा फर्स्ट टाइम भेटिएको मान्छे छ भने अथवा भेट्ने हो भने त्यो मान्छेले चाहिँ कुन भाषाको प्रयोग गरिन्छ, उच्च आदरार्थी भाषाको प्रयोग गरिएको हुन्छ भनेर यसमा चाहिँ यो कुराको व्याख्या हानेको छ है। हाक्सुप मुख्य सिकाइको उद्देश्य। हाक्सुप भनेको सिकाइ, सिकाइ मुख्य भनेको उद्देश्य, सिकाइको उद्देश्य। सिकाइको उद्देश्यमा चाहिँ के लेखेको छ भने अनु भनेको कुन, नारा भनेको मान्छे, साराम इन्जी कुन देशको मान्छे हो, साराम इन्जी भनेको हो है, इन्जी भनेको खासमा हो या होइन अथवा ए र होला अथवा छ वा छैन, वाक्य अनुसार प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ कुन देशको मान्छे हो, मुतको भनेको सोध्न सकिन्छ, सोध्नु, गो भन्ने ग्रामर ए र अथवा यसलाई चाहिँ हामीले र भनेर भनिन्छ। खेदाबादा भनेको उत्तर, उल्सुइत्ता भनेको नसकिन्छ भन्ने ग्रामर, नसकिन्छ। कुन देशको मान्छे हो, कुन देशको मान्छे हो सोध्न सकिन्छ र उत्तर दिन पनि सकिन्छ अरे। अब देशको बारेमा तपाईँ कुन देशको मान्छे हुनुहुन्छ त्यसबाट क्वेसन पनि गर्न सक्नुहुन्छ र तपाईँलाई बाइचान्स कसैले क्वेसनहरू सोध्यो भने कोरियन भाषामा तपाईँहरूले एन्सर पनि देख्न के अरे एन्सर पनि दिन सक्नुहुन्छ। त्यति बेला यहाँ चाहिँ त्यो चाहिँ हामीले सिक्न सकिन्छ भनेर व्याख्या हानेको छ। छिगबी भनेको पेसा, पेसा मुहत इन्ची भनेको के हो, के हो पेसा के छ, मुतको भनेको सोध्न र थेदाबारसित उत्तर दिन सकिन्छ। अब पेसा चाहिँ मान्छेको पेसा चाहिँ के हो त्यो अनुसार तपाईँले सोधेर सोध्न पनि सक्नुहुन्छ र त्यसै अनुसार तपाईँले एन्सर पनि देख्न सक्नुहुन्छ। यसको चाहिँ यो दुईवटा कुरालाई केमा राखेको छ, सिकाइको उद्देश्य। यो लेसन पढिसकेपछि हामीले यो लेसनबाट के के कुराहरू सिक्न सक्छौँ त्यो कुरालाई चाहिँ यहाँबाट के के कुराहरू सिक्न सक्छौँ त्यो कुराको बारेमा व्याख्या चाहिँ यहाँबाट हानेको छ है। नारा इरम भनेको देशको नाम, अभियानको शब्दभण्डार, शब्दभण्डार नारा इरम देशको नाम, देशको नाम। जस्तै कोरियाको झन्डा, यो भयो हाम्रो कोरियाको झन्डा। हाङ्गुक भनेको के हो, कोरिया। कोरियालाई चाहिँ के भन्ने छ, हाङ्गुक, कोरिया। नेपाल, नेपाल भनेको नेपाल, नेपाल भनेको नेपाल भइहाल्यो, नेपाल, नेपाल।
थोङथिमोरो भनेको पूर्वी टिमोर, पूर्वी टिमोर भनेर भनेको छ, पूर्वी टिमोर। लाओस, लाओसु भनेको लाओस, लाओस भन्ने देश भयो, लाओस। अनि मङ्गोल, मङ्गोल, मङ्गोल भनेको मङ्गोलै भइहाल्यो। त्यसपछि म्यानमार, म्यानमार, म्यानमार भन्ने देश भयो। फाङ्गुलादेशी बङ्गलादेश भइहाल्यो, बङ्गला के अरे फाङ्गुलादेशी भनेको बङ्गलादेश भनेर लेखेको छ। फेथुनाम, यो हाम्रो भेथुनाम भनेर लेखेको छ, भियतनाम भयो। भेतनाम भनेको कुन देश रहेछ भन्दा भियतनामको झन्डा चाहिँ यस्तो हुने रहेछ। श्रीलङ्का, श्रीलङ्का, श्रीलङ्काको झन्डा कस्तो हुने रहेछ? ल श्रीलङ्काको झन्डा श्रीलङ्का भइहाल्यो। उजुबेकिस्तान भनेको उजुबेकिस्तान, उजुबेकिस्तानको झन्डा यस्तो हुने रहेछ। इन्डोनेसिया, इन्डोनेसिया, इन्डोनेसिया भन्ने देश भयो। छुङ्गुक भनेको अब हाम्रो पडोसी देश यानि चाइना, चाइनाको झन्डा यस्तो। खाम्बोदिया, कम्बोदिया भन्ने देश भयो, कम्बोदिया। खिरुगी सुसुथान भनेको किर्गिस्तान भन्ने देश, किर्गिस्तान है, किर्गिस्तान भनेर भन्छ। थाजिकिसुथान भनेको ताजिकस्तान भनेर भन्छ यसलाई। थेगुक भनेको थाइल्यान्ड। फाखिसुथान भनेको पाकिस्तान। फिलिपिन भनेको फिलिपिन। यो चाहिँ यति भाषमा गएर ठ्याक्कै पढ्न पर्दैन, जस्तो देशको नाम छ त्यसै अनुसारै बनाएको छ भने चाहिँ यसलाई चाहिँ हामीले धेरै जस्ट धेरै व्याख्या हान्न चाहिँ सकिँदैन है। ल अनु भनेको कुन, यो चाहिँ देशहरूलाई सोद्धा है, देशहरूलाई बताउँदा। सारम मान्छे, मानिस अथवा मान्छे। इरुम नाम भइहाल्यो, नाम। खुक्जक राष्ट्रियता, कुन देशको मान्छे हो त्यो भनेको हाम्रो राष्ट्रियता। नुगु भनेको को, नुगु भनेको को। यसमा चाहिँ अनु भनेको हाम्रो कुन भन्ने कुरा भयो। सारम मान्छे, इरुम भनेको नाम, खुक्जक भनेको राष्ट्रियता। ख्वाङ्गे इत्नुन भनेको सम्बन्धित, ख्वाङ्गे इत्ता भनेको सम्बन्धित हुनु है, ख्वाङ्गे इत्नुन भनेको सम्बन्धित, सम्बन्धित। इत्नुन भनेको रहेको अथवा ने कुरा, नुन गसी भन्ने कुरा हटाएको ने कुरा। किरी भनेको बिच, एङ्गल आसनको जोडा मिलाउने, मिलाउनु होस्, सेउसी भनेको नुहोस् भन्ने कुरा म है, जोडा मिलाउनुहोस्। ल जोडा मिलाउनु प्रयास गर्नु त। एक नम्बर कति? ल कमेन्ट गर्नु त। एक नम्बरको पक्का नै खाम्बोदिया भन्ने देश हो, लगाउनु भयो होला। ल दुई नम्बर, दुई नम्बर कति? दुई नम्बरको नेपाल कि इन्डोनेसिया? इन्डोनेसिया। ल तिन नम्बरको, तिन नम्बरको सायद कति होला? तिन म्यानमार भन्ने देश हो। चारको सायद हाम्रो नेपाल। पाँचको भेतनाम, पाँच नम्बर यो है। यिनीहरूको यिनीहरू हल्का नजोगिन, हल्का नर्मल्ली जानकारीको लागि भयो भने चित्र चाहिँ कस्तो, झन्डा चाहिँ कस्तो छ भन्ने कुरा यसो ख्याल गर्नु होला है। व्याकरण यहाँ लेखेको छ।
हो। अनि अर्को इम्निका भनेको नि हो। इम्निदा र इम्निका भनेको हो भन्ने ग्रामर चाहिँ इम्निदा नुन, इम्निदा भन्ने ग्रामर चाहिँ छुअ भनेको कर्ता, उही भनेको को, सोक्सङ उल भनेको विशेषतालाई, विशेषतालाई नाथानेनुन भनेको जनाउने, सो सरी जनाउने अथवा चिनाउने, मेङ्सा भनेको नाम, वा भनेको र, नामसँग खेलापाय जोडिएको हुन्छ अथवा समावेश गरिएको हुन्छ। जोडिएको कहाँ जोडिएको हुन्छ मेन कुरा अब हामीले यो चाहिँ कहाँ लाग्ने छ, यो चाहिँ हाम्रो नाउनसँग लाग्छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। खेक्सिक जक भनेको औपचारिक, औपचारिक साङवाङ यस अवस्थामा, अवस्थामा थुत्नुन भनेको सुन्ने, सुन्ने, सारामुल भनेको मानिसलाई, मानिसलाई, नोफे भनेको उच्च देखाएर, उच्च देखाएर, सुन्ने औपचारिक अवस्थामा सुन्ने मानिसलाई उच्च देखाएर मालानुन कुरा गर्ने, कुरा गर्ने, मुन्जाङ वे भनेको वाक्यको, वाक्यको ससुल अगा भनेको व्याख्या अथवा वर्णन भनेर भन्छ अथवा व्याख्या, व्याख्या थैन्दा भनेको व्याख्या भएको हुन्छ अरे। के भन्छ इनिदा भन्ने ग्रामर चाहिँ कर्ताको विशेषतालाई जनाउने नामसँग जोडिएको हुन्छ, कर्ताको नामसँग लाग्ने छ। औपचारिक अवस्थामा सुन्ने मानिसलाई आफूभन्दा ठुलो छ भनेर वाक्यको व्याख्या गर्नको लागि व्याख्या गर्ने क्रममा बनाइएको हुन्छ। अनि इम्निदा, इम्निका नुन भनेको इम्निका भन्ने ग्रामर चाहिँ इम्निदा वे इम्निदाको उइम्युङ हेङ उरो भनेको प्रश्नको रूपमा, प्रश्नको रूपमा, प्रश्नको रूपमा छुव वे कर्ताको, कर्ताको सोक्सङ ए थेहान भनेको विशेषताको बारेमा, ए थेहान बारेमा अथवा मार्फत भन्ने लाग्छ, बारेमा अथवा मार्फत। मुरुल्ते भनेको सुन्ने बेलामा, मुत्ताबाट आएको यो चाहिँ सुन्ने बेलामा, लल्ते उलल्ते भनेको ने बेलामा भन्ने ग्रामर भयो, सुन्ने बेलामा, सुन्ने बेलामा सायङ हान्दा प्रयोग गरिएको हुन्छ अरे। यो यसबाट हामीले के बुझ्न पर्यो भने पहिलो सुरु चाहिँ यो हाम्रो नाउनसँग प्रयोग गरिएको हुन्छ। नाउनसँग प्रयोग गरेर औपचारिक अवस्थामा सुन्ने मानिसलाई के गरेको हुन्छ, उच्च देखाएर वाक्यको व्याख्या गरेको हुन्छ अरे। सुन्ने मानिसलाई उच्च देखाउने छ, आफूभन्दा ठुलो लेभलको है त्यो भन्ने मान्छे जनाउने छ, त्यतिलाई चाहिँ वाक्यको व्याख्या गरिएको हुन्छ। अनि इम्निका भन्ने ग्रामर चाहिँ प्रश्नको रूपमा कर्ताको बारेमा, प्रश्नको रूपमा कर्ताको विशेषताको बारेमा अथवा नामको बारेमा सुन्ने बेलामा प्रयोग गरिएको हुन्छ भनेर भनेको छ। यहाँ के लेखेको छ भन्दा नामसँग लाग्छ भनेर भनेको छ। ल यहाँ चाहिँ छनुन भनेको म चाहिँ, छनु ए भनेको उदाहरण भयो, उदाहरण। छनुन भनेको म चाहिँ युसुफु इमिदा, म चाहिँ को युसुफु हो, म चाहिँ युसुफु हो। अनि यहाँ अर्को नाम दिएको छ वानमिन भनेको नि यसले पहिले सुरु के भनेको छ, यो चाहिँ हाम्रो नाउनमा लाग्छ भनेर भनेको छ, योभन्दा अगाडिको शब्द चाहिँ नाउनमा छ, यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो है। वानमिन इमिदा, म चाहिँ वानमिन हो, माथि चाहिँ युसुफु भन्ने व्यक्ति हो, तल चाहिँ वानमिन हो भनेर भन्छ। अनि यहाँ चाहिँ के गाह्रो नाको कुराकानी भएको हुन्छ। अनु भनेको कुन, नारा भनेको देश, सारा इन्दा कुन देशको मान्छे हो। नाम साराम भनेको मान्छे भनेको चाहिँ यो नाममा छ नि पक्का नि, नाउनमा छ भनेपछि कुन देशको मान्छे हो भनेर छ। छनुन भनेको म चाहिँ, लाओसु भनेको लाओस भन्ने देशको, साराम भनेको मान्छे इमिदा हो, म चाहिँ लाओस भन्ने देशको मान्छे हो भनेर भनेको छ।
यो चाहिँ हामीलाई के कुरा दिएको छ ल यसो हेरौँ त। फोगी भनेको उदाहरण, उदाहरण, वा भनेको र, उदाहरण र अथवा सँग भन्ने अर्थ लाग्छ। खाच्ची भनेको उस्तै, सुगो लेखेर उदाहरण जस्तै लेखेर, छागी सोके भनेको आफ्नो परिचयलाई हेफोसेयो गरी हेर्नुहोस्। उदाहरण जस्तै तपाईँले पनि आफ्नो परिचयहरू लेखेर परिचय गरी हेर्नुहोस् भनेर लेखेको छ। इरुम भनेको नाम, नाममा चाहिँ के राखेको छ? आगुन। म चाहिँ को भन्दा आगुन भनेर लेखेको छ। खुक्जक भनेको राष्ट्रियता, थोङथीमोरु भनेको थोङथीमोरु भन्ने देशको मान्छे रहेको छ। अनि उदाहरणको लागि के लेखेको छ? आम्नेहास्यो नमस्कार, नमस्कार आगुन इमिदा, म चाहिँ आगुन हो भनेर भनेको छ। थोङथीमुरो सारामिदा कुन देशको मान्छे छ? यो थोङथीमुरो भन्ने देशको मान्छे रहेको छ। अब यो उदाहरण जस्तै गरेर हामीले चाहिँ कसको बनाउनु पर्यो यहाँ आफ्नो बारेमा। जस्तै इरुममा के राख्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो, मैले कमा राख्छु, कुक्जक नेपाल। तपाईँले यस्तै गरेर सेम तरिकाले आनिहाल्छ छे इरुमन खनाल कमल इमिदा, अथवा तपाईँले नाम मात्र राखेर आफ्नो अनि राष्ट्रियताको बारेमा लेखेर राख्नु पर्यो है। त्यो चाहिँ घरै गर्नु होला। यहाँ पनि हाम्रो उदाहरण दिएको छ। यहाँनिर के भन्छ, उदाहरणसँग उस्तै थिवा हे पोस्यो, उदाहरण जस्तै कुराकानी गरी हेर्नुहोस् भनेर भनेको छ। यसमा चाहिँ फिलिपिन भन्ने देशको मान्छे कोही छ। अनुनारा सारामिका कुन देशको मान्छे हो, कुन देशको मान्छे भनेर प्रश्न गरेको छ। नाले चाहिँ के भन्छ, फिलिपिन सारामिका, यो चाहिँ कुन देशको मान्छे छ? फिलिपिन भन्ने देशको मान्छे रहेको छ। अब तपाईँले यहाँ के गर्नुहुन्छ, चारवटा देशको बारेमा बताएको छ, यो चारवटा देशको बारेमा बनाउनुहुन्छ है, सेम माथिको जस्तै। अनि थेवा भनेको कुराकानी भयो, वार्तालाप अथवा कुराकानी। आगुन र माधुको कुराकानी भएको छ। आगुनले के भन्छ, आन्याङ हसेयो भनेको नमस्कार, नमस्कार। आगुन इमुदा, म चाहिँ को आगुन हो। नमस्कार आगुन इमुदा, आगुन हो। थोङथीमुरु भनेको थोङथीमुरु भन्ने देशको साराम इमुदा, थोङथीमुरु भन्ने देशको मान्छे हो। अन्याङहासेयो नमस्कार। अनि माधुले चाहिँ के भन्छ, अन्याङहासेयो नमस्कार माधु इमुदा, माधु अथवा मधु भनेर भन्छ है। अब नेपाली हामीले मधु भनिन्छ भने कोरियनमा चाहिँ माधु भनेर भन्ने चाहिँ। नमस्कार माधु हो। अनुनारा साराम इमिका, अनुनारा साराम इमिका कुन देशको मान्छे हो, कुन देशको मान्छे हो, कुन देशको मान्छे हो? नेपाल भनेको नेपाल, साराम इमिका म चाहिँ नेपालको मान्छे हो। त्यसमा चाहिँ के नर्मल्ली धेरै कुराहरूको बारेमा व्याख्या हानेको छैन। नमस्कार आगुन इमिदा, 안녕하세요 आगुन इमिदा, नमस्कार आगुन हो। थोङथीमुरो साराम इमिका, थोङथीमुरु भन्ने देशको मान्छे हो। अनि माधुले के भन्छ, 안녕하세요 नमस्कार माधु इमिदा, म चाहिँ माधु हो। अनुनारा साराम इमिका कुन देशको मान्छे हो? नेपाल साराम इमिदा, म चाहिँ नेपाल भन्ने देशको मान्छे हो भनेर नर्मल रूपमा बताएको छ है। लिसनिङ सुनौ त। 28।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
안녕하세요. 마두입니다.
어느 나라 사람입니까?
네팔 사람입니다.
ल थेदा भए भयो उत्तर दिई हेर्नुहोस् भनेर भनेको छ। आगुन अनुनारा सारामिका थेदा भए भयो उत्तर दिई हेर्नुहोस्, उत्तर दिई हेर्नुहोस् भनेर भन्छ। आगुन, आगुन चाहिँ अनु भनेको कुन, नारा भनेको देश, सारामिका, आगुन चाहिँ कुन देशको मान्छे हो भनेर भन्छ। आगुन चाहिँ कुन देशको मान्छे थियो? आगुन, आगुन चाहिँ थोङथीमोरु सारामिदा, 사람입니다. 마두는 어느 나라 사람입니다. माधु चाहिँ कुन देशको? माधुनुन नेपाल 사람입니다. 동티모르को मान्छे हो अनि नेपालको मान्छे हो नि त। 입니다. यहाँ के लेखेको छ भन्दा छेसीदोइन भनेको प्रस्तुत गरिएको, प्रस्तुत गर्नु, प्रस्तुत गर्नु है अर्थ चाहिँ यसको छेसीदोइन भनेको प्रस्तुत गर्नु। फ्यो हेनुड भनेको अभिव्यक्त, अभिव्यक्त रुल उनलाई वाल्यङ आयो प्रयोग गरेर, प्रयोग गरेर थेवा हे पोस्यो कुराकानी हेर्नु गरी हेर्नुहोस्, कुराकानी गरी हेर्नुहोस्, कुराकानी गरी हेर्नुहोस्। अनि यहाँ एउटा लेडिजको फोटो देखिरहेको छ। अनि यहाँ चाहिँ फुवाङ, फुवाङ भनेर देखाएको छ। भेटनाम साराम, भेटनामको मान्छे। अनि यहाँ तलपट्टि थारिन्दु भन्ने नाम भयो होला, श्रीलङ्का साराम, श्रीलङ्काको मान्छे चाहिँ। यहाँ चाहिँ गाह्रो नाकको कुराकानी भएको छ। नुगु इमिदा को हो? गाले के भन्छ? नुगु इमिका को हो? फुवाङ इमिदा, फुवाङ इमिदा म चाहिँ फुवाङ हो भनेर भन्छ। नाले चाहिँ म चाहिँ को फुवाङ हो भनेर भनेको छ। अनुनारा साराम, अनुनारा साराम इमिका कुन देशको मान्छे हुनुहुन्छ होला, तपाईँ चाहिँ कुन देशको मान्छे होला भनेर भन्छ। भेटनाम साराम इमिका म चाहिँ भेटनामको मान्छे हो भनेर भन्छ। अब तपाईँले के भन्नुहुन्छ भन्दा प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर कुराकानी गरी हेर्नुहोस् भनेर भन्नुहुन्छ। अब यहाँ तपाईँले के राख्नुहुन्छ? यो फुवाङको ठाउँमा तपाईँले के राख्नुहुन्छ? थारिन्दु, थारिन्दु भनेर राख्नुहुन्छ। अनि भेटनाम सारामको नाममा, भेटनामको नाममा के राख्नुहुन्छ भन्दा श्रीलङ्का, श्रीलङ्का भनेर राख्नुहुन्छ है। यति गरेर तपाईँले यसको बारेमा गर्नुहुन्छ।